त्यसैमा आपसमा सोझो मान्छेलाई, साउ जस्तो मान्छेलाई थुन्न पाउँछ।
बोल्ने तपाईँले किन बोल्नु पर्यो भने सर, हामी छोड्यो हामीलाई थाहा होला नि त।
त्यसरी पछाड्न मिल्छ त भने
तपाईँले किन आवश्यक पर्यो भने के?
तपाईँले गएर सोध्नुहोस् न एमालेका ठुला नेताहरूलाई।
अब बोल्यो भने समाउनु, त्यसपछि गर्नु न। एकछिन नबोल्ने भन्नुभएको छ, बोल्ने भन्नुभएको छ। तपाईँ किन बोल्नु पर्यो? होइन, उहाँलाई बोल्ने तपाईँले किन बोल्नु पर्यो भने सर, हामी छोड्यो हामीलाई थाहा होला नि त।
त्यसरी पछाड्न मिल्छ त भने
तपाईँले किन आवश्यक पर्यो भने के?
भन्नुहोस् न, तपाईँहरूले रवि कुन देशको नागरिक हो भनेर आजसम्म यो मिडियाले चिन्न सकेको छ? तपाईँले गएर सोध्नुहोस् न एमालेका ठुला नेताहरूलाई। होइन,
विश्वमा कोही मान्छे अनागरिक, विश्वमा कोही मान्छे अनागरिक हुन्छ।
मिडियाले बोल्नु पर्यो,
यही नेपालको
अदालत सर्वोच्च अदालतले खनिने प्रश्न
विश्वको कुनै पनि कानुनले भन्छ अनागरिक व्यक्ति कोही हुन सक्छ विश्वमा?
नेपाली जनताका पत्रकार, राष्ट्रका 14 अङ्ग हो।
राष्ट्रियता नभएको व्यक्ति,
पत्रकारहरूले चाहिँ खालि गुन्डागर्दीहरूका मात्रै कुराहरू भाइरल गर्ने हो र?
ठिक छ होइन?
ठिक छ,
अलिकति थोरै पेट निस्कियो क्या
त्यहाँ त अगाडि जानलाई अनागरिक घोषणा गरे। को प्रेम प्रेमको भर छैन, फोन अपडेट हाल्छ।
गर्दा गर्दा थाकेर।
होइन अगाडि
नम्बर थाहा।
को हुन्छ?
आएको छैन, अब आउनै आँटेको क्या। तपाईँ स्ट्यान्ड बाई बाहिर बस्नु भनेर रबि लामिछाने।
राजधानी।
त्यहाँ त अगाडि जानलाई अनागरिक घोषणा गरे। को प्रेमको भर छैन, फोन अफ थियो त अघि।
गर्दा गर्दा थाकेर।
होइन यो गाडी
नम्बर थाहा यो गाडी
हो को हुन्छ?
हेलो आएको छैन, अब आउनै आँट्यो आएको। तपाईँ स्ट्यान्ड बाई बाहिर बस्नु भनेर रबि लामिछाने।
राजधानी।
आएको छैन, अब आउनै आँट्यो आएको। तपाईँ स्ट्यान्ड बाई बाहिर बस्नु भनेर रबि लामिछाने।
राजधानी।
पासपोर्टको केस चाहिँ मलाई जेलै।